माध्यमिक विद्यालयहरूमा पाठ्य पुस्तकको अभावका कारण शैक्षिक क्रियाकलाप नै प्रभावित हुने अवस्थाको अन्त्य हुने भएको छ। विगतमा समयमै पाठ्य पुस्तक नहुँदा विद्यार्थी र शिक्षक दुवैका लागि पठन पाठक प्रक्रिया प्रभावित हुँदै आएको थियो। अझ हिमाली विकट जिल्लाका विद्यार्थीले पुस्तक नै नहेरी परीक्षा लेख्नुपर्ने बाध्यता पनि थियो। यही बाध्यता यो वर्षदेखि समाधान हुने भएको छ।
70% चाहिँ डिपोमा पुगेको छ, त्यहाँ चाहिँ विक्रेताहरूको सम्पर्क भइसकेको छ। त्यसैले अब जहाँसम्म लाग्छ अब, मलाई पहिलो, भनौँ न, अब कतिपयले अलि ढिलो गऱ्यो भने पहिलो हप्ताभित्रमा सबै सकेसम्म त हामीले यो चैत मसान्तभित्रै भनेका छौँ, कतिपय ठाउँमा पुगी पनि सकेको छ। नभए पनि पहिलो हप्तासम्म सबैको हातमा किताब पुग्छ।
नयाँ शैक्षिक सत्रका लागि कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने विद्यार्थीलाई लक्षित गर्दै 2.25 करोड थान पुस्तक आवश्यक पर्छ। त्यसमध्ये 2 करोड थान पुस्तक वितरणका लागि विद्यालयतर्फ पठाइसकेको छ।
हामी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा 1 देखि 10 सम्मका सम्पूर्ण पाठ्यपुस्तकहरू छपाई गर्ने कार्य लगभग लगभग सम्पन्न गर्ने चरणमा पुगेको छ। हाम्रो 2 करोड 15 लाख हामीले लक्ष्य लिएका थियौँ। अब अहिले हामीले 2 करोड 5 लाख थान किताब छपाई गरिसकेका छौँ।
फागुनमा नयाँ शैक्षिक सत्र सुरु भएका कर्णाली र गण्डकी प्रदेशका जिल्लामा विद्यार्थीलाई पाठ्य पुस्तक वितरण भइसकेको छ। साथै प्रदेशमा 9 डिपो मार्फत पुस्तक बाँडफाँड भएको छ। विगतका समस्याबाट पाठ सिक्दै समयमै विद्यार्थीको हातमा पुस्तक पुर्याउने गरी गरिएको यो सकारात्मक कदम हो। समयमै हातमा पुस्तक पाएमा विद्यार्थीले पनि उत्साहका साथ अध्ययन गर्ने पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।